नमस्कार, फेरि पनि तपाईहरुको लागि मैले सार्वजनिक खरिद ऐन 2063 सम्बन्धी केही जानकारीमूलक विषयवस्तु चाहिँ लिएर आएको छु। आजको विषयवस्तुमा रहेको छ बोलपत्र आह्वान गर्दाखेरि बोलपत्रको चाहिँ मान्य हुने अवधि, बोलपत्रको चाहिँ सूचनाको अवधि बारे चाहिँ तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। बोलपत्र आह्वान गर्दा चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा दुई तरिकाबाट चाहिँ बोलपत्र आह्वान गर्न सकिन्छ। यसरी बोलपत्र आह्वान गर्दाखेरि बोलपत्रदाताले सीमित समयभित्र बोलपत्र पेश गरोस् भन्ने हेतुको साथ यस बोलपत्रको चाहिँ समयावधि तोकिएको छ। यसरी तोकिएको समयमा जस अन्तर्गत रहेको छ राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दाखेरि प्रथम पटक बोलपत्र आह्वान गर्नु परेमा 30 दिनको समयावधि राखेर आह्वान गर्नुपर्नेछ। यसरी 30 दिनभित्र चाहिँ प्रभावकारी बोलपत्र पेश हुन नआएमा पुनः दोस्रो पटक बोलपत्र आह्वान गर्नुपर्नेछ। यसरी दोस्रो पटक बोलपत्र आह्वान गर्दा उक्त बोलपत्रको समयावधि भने 15 दिनको हुनेछ। यसरी 15 दिनमा समेत बोलपत्र पेश हुन नआएमा पुनः तेस्रो पटक बोलपत्र आह्वान गर्नुपर्ने हुन्छ। यसरी तेस्रो पटक बोलपत्र आह्वानको समयावधि भने 7 दिनको हुनेछ। त्यसैगरी अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा प्रथम पटक 45 दिनको समयावधि राखेर बोलपत्र आह्वान गर्नुपर्ने हुन्छ। यसरी 45 दिनभित्र पनि बोलपत्र पेश हुन नआएमा पुनः दोस्रो पटक बोलपत्र आह्वान गर्नुपर्ने हुन्छ। यसरी दोस्रो पटक बोलपत्र आह्वान गर्दा उक्त बोलपत्रको समयावधि भने 21 दिनको हुनुपर्दछ।